2065 चैत्र 6 गते पश्चात नियमित रूपमा स्ववियुको निर्वाचन गराउन सकिरहेको छैन। कहिले प्रणालीको नाममा त कहिले उमेर हदका नाममा असहमतिको सुगा रटाई गर्दै स्ववियु निर्वाचन टार्दै आइरहेको त्रिभुवन विश्वविद्यालयले हिजो सम्पन्न गरेको 42औं सिनेट बैठकबाट मिश्रित निर्वाचन प्रणाली, उम्मेद्वार बन्न 28 वर्षीय उमेर हद सहित निर्वाचन आचार संहिताहरू पारित गर्दै आउँदो फागुन 14 गते स्ववियुको निर्वाचन गर्ने निर्णयलाई अनेरास्ववियु हार्दिक स्वागत गर्दछ।
नेपालको विद्यार्थी आन्दोलनको एउटा महत्त्व छ, एउटा गर्विलो इतिहास छ। यसलाई नयाँ ढङ्गले लानको निम्ति उमेरको पनि हामीले आउपन्देलाई स्वागत गरिसकेको छ। त्यसकारण यो के हो भने हामी सबैको एउटा साझा एजेन्डा पनि हो। त्यसकारण यो कुनै कसैको क्रान्तिकारी नेविसङ्घ अखिलको होइन, हामी सबैको साझा एजेन्डा मार्फत आज विश्वविद्यालयले जुन खालको घोषणा गरेको छ यो असाध्यै सान्दर्भिक छ, असाध्यै वस्तुनिष्ठ छ। त्यसकारण हामी चुनावी प्रक्रियालाई सबै खालका तालिकालाई छिटोभन्दा छिटो विश्वविद्यालयले सार्वजनिक गरोस् र सबै क्याम्पसमा चाहिँ आफ्नो कार्यतालिकालाई अझै अनुशासित र मर्यादित ढङ्गले जानको निम्ति र सिङ्गो विद्यार्थी आन्दोलनबाट निस्केका जुन खालको नेतृत्वहरू यो देशका साँच्चै देश सञ्चालन गर्ने नेतृत्वहरू हुनेछ, किनभने हामी उदाहरणबाट पनि प्राप्त भएको छ। स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरू, पदाधिकारीहरू सिङ्गो, चाहे त्यो नेविसङ्घ हो, चाहे क्रान्तिकारी हो, चाहे अखिल हो, चाहे मधेसवादी, सबै शक्तिबाट निस्केका जुन खालको आज पदाधिकारीहरू यो देशका सञ्चालकर्ता हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। त्यसकारण यसले नेपालको विद्यार्थी आन्दोलनलाई एउटा पुनर्ताजा दिने काम भएको छ। त्यसकारण हामी यसले अझै यो कुरालाई हामी आत्मसात गर्दै अब विद्यार्थी आन्दोलनले एउटा नयाँ सोच विचार, नयाँ सृजनात्मक र नयाँ कार्यदिशाका साथ एउटा जानको निम्ति स्वतन्त्र विद्यार्थी युनियनले हामीलाई एउटा चाहिँ उत्साह प्रदान गरेको छ। यो उत्साह सँगसँगै अब हामीले आगामी दिनमा अनेरास्ववियु सबै खालका चुनौतीहरू, सबै खालका विभिन्न खालका अवरोधहरूलाई पन्छ्याएर हामी चुनावलाई मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले, स्वच्छ प्रतिस्पर्धालाई स्वीकार्ने र हामी सबैसँग सहकार्य, सबैसँग यो के अरे अस्तित्वको भूमिकालाई निर्वाह गर्दै हामी स्ववियु निर्वाचन अगाडि बढ्नेछ।